नमस्ते सबैजनालाई। तपाई किन यस्तो हर्क सम्पाङ सर? देश र जनताप्रतिको यति धेरै चिन्ता र देशभक्ति, असल देशभक्ति देख्दाखेरि साह्रै भावुक हुन्छु। जब देश जलेर भत्ताभुङ्ग भएको थियो त्यो समयमा देशको आँसु पुच्छु भनेर हिम्मत गरेर अगाडि बढ्ने पनि तपाई नै हुनुहुन्थ्यो। जब जेन्जीहरू घाइते भएर उहाँहरूले एउटा शरीरको अङ्ग गुमाउनु भएको थियो त्यो समयमा पनि सान्त्वना दिन तपाई नै हस्पिटल पुग्नु भएको थियो। अहिले विभिन्न ठाउँमा पुगेर जनताहरूसँग आत्मीयता बढाउँदै हुनुहुन्छ। यो सबै कुराहरू देख्दाखेरि तपाईप्रति अझै धेरै सम्मान बढेर आउँछ। जसरी तपाईको इमान्दारितालाई कसैले किन्न सकेको छैन, त्यसरी नै मेरो तपाईप्रतिको आस्था र सम्मानलाई कुनै पनि लोभ र लालचले किन्न सक्ने छैन। तपाईप्रति जति पनि आलोचनाहरू आइरहेको छ, तर पनि त्यति धेरै आलोचना आउँदाखेरि पनि देश र जनताप्रतिको मायामा अलिकति पनि कमी छैन, कमी भएको छैन र आउने दिनमा पनि नहोस्। सधैँभरि सत्यको जित होस् र जय माटो, जय देश।